नमस्ते, म नेपाली ब्रो। यो नेपालमा के भएको होला है, कस्तो तनाव। अब अर्काको सम्पत्तिमा किन लोभ गर्नु, अर्कालाई किन के अरे बनावटी कुरा लाएर फसाउनु, अथवा अर्कालाई किन जिउन नदिनु। हुन त अब मेरो पनि धेरै कहानी छ, मेरो त कुरा नगर्नु, मेरो त सबै कुरा भइसक्यो। मेरो त मेरो हातबाट कोही एउटा कमी पनि नपरोस् र कसैले मलाई पनि मार्ने कोसिस नगरोस् भन्न चाहन्छु। पशुपति भगवान् गणेश भगवान्सँग म कृपालाई रक्षा गर्न चाहन्छु। मेरो त मेरो विषयमा होइन यो। र मान्छे पटक पटक मर्न खोज्ने रहेछ र पटक पटक अरूलाई मार्न खोज्दो रहेछ क्या। तर मान्छेको जीवन मृत्यु भनेको चाहिँ छैटौँमा लेखेको हुनेछ, उसले चाहिँ माथिबाट नै भगवान्ले दिएर पठाउँछ। कसैले मार्छु भन्दैमा त्यो मर्दैन रहेछ र मर्छु आफै मर्छु भन्दा पनि त्यो मर्न सकिँदैन रहेछ क्या। त्यही भएर के भन्न चाहन्छु भने हिजो भर्खरै चाहिँ तपाईँको एउटा जमदार, हाम्रो आर्मीको जमदारहरूलाई बाउले नै मार्यो। कहिले स्वास्नीले के अरे लोग्नेले मार्छ, कोहीले बाउले बच्चा मार्छ, कोहीले चाहिँ प्रेमीलाई मार्छ। यस्तो कुराहरूले चाहिँ अहिले चाहिँ मलाई चाहिँ कस्तो टेन्सन हुन थाल्यो कि रातभरि निद्रा लाग्दैन। यो देशमा किन यस्तो भइरहेछ, केही न केही फल्ट नभइकन त त्यसरी अर्काको ज्यान लिन सक्दैन होला नि त। त्यही भएर प्रभु मेरो हातबाट चाहिँ कसैको ज्यान नगोस् र कसैले पनि मलाई चाहिँ ज्यान नमारोस्। सम्बन्ध मिल्दैन, विचार मिल्दैन, छुटेर बसौँ र कसैको सम्पत्तिमा लोभ पनि नगरौँ भन्न चाहन्छु। र यस्ता कुराहरू सुन्दाखेरि मलाई चाहिँ आफै डिप्रेसन हो कि जस्तो फिल हुन्छ। त्यही भएर नेपाल सरकारलाई के भन्न चाहन्छु भने कानुन संशोधन गर्ने हो कि रोजगार दिने हो कि यस्ता खराब व्यक्तिहरूलाई चाहिँ कानुनको कठघरामा ल्याउने हो कि सबै कुरा गरेर बालेन सरकारलाई के भन्न चाहन्छु भने यो एक बारको जिन्दगीमा पाएको जिन्दगीलाई मृत्युमा परिणत गर्न नदिनुहोस् सरकार भन्न चाहन्छु। र कसैले चाहेर म मर्छु भने पनि मर्न सकिँदैन रहेछ र कसैलाई म मार्छु भन्दा नि त्यो सम्भव रहन्छ। यो कुराहरू चाहिँ म आफूले नै सामाजिक सञ्जालमा देखिरहेको छु। त्यही भएर गणेश भगवान्ले सबैलाई रक्षा गरोस् र एक बारको जिन्दगीमा एक बार जन्मिनु छ, कसैलाई नफसाउँ, कसैको सम्पत्तिमा लोभ नगरौँ। आफै मै जस्तो 24 घन्टामा 22 घन्टा काम गरौँ। हेर्नुहोस्, मैले खान्छु घुम्छु, त्यो अर्काको पैसामा होइन गाइस, म आफै दुःख गरिरहन्छु। यसरी दुःख गरौँ, कसैलाई कसैले नफसाउँ। त्यो नै म तपाईँहरूलाई चाहिँ एउटा सन्देश दिन चाहन्छु। हेर्नुहोस् त, नेपालमा मृत्यु मृत्यु मृत्यु, उहाँ सशस्त्र असैसाब पाँच खालमा लेडिज र उहाँ पनि मर्नु भएछ। भनेपछि यो मृत्यु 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 के हो, त्यो कुरामा तनाव भइरहेछ।
को हुनुहुन्छ तपाईँ मृतकको?
म दिदी, ठुल दिदी म। हजुर,
हिजो घटना भएको केही थाहा भयो दिदी?
म त गोर्खाबाट आएको राति 3 बजे, अहिले भर्खर आइपुगेको छु। मलाई चाहिँ 3 बजे पाएको मैले जानकारी। पाएपछि म ट्याक्सी खोजेर आइहालेँ। चितवनबाट आउनुभएको दुई बहिनी हो, आर्मीको सुबेदार मेजर हो। हेर्नु न बहिनी, दुई भाइ छोरा छन्, त्यस्तो त्यस्तो यत्रो घर बनाएको, 3-4 फ्ल्याटको घर। दिवसै नदिने, दिवसै नदिने, दिवसै नदिने, अनि त्यसो गरेर तडपाई तडपाई राखेर माऱ्यो आज।
जब नेपाली ब्रो आफ्नो स्वास्नीको घाँटी काट्दै थियो, उसको कथित प्रेमिका ऋतु बस्नेत नेपाल छोडेर #USA हालेर बाई बाई नेपाल भनेर 2 दिन अगाडि गइसकेकी थिए। उसको बेस्ट फ्रेन्ड प्रकाश झाँक्री चल्दै नचलेको लाइभमा रक्सी देखाएर फलो फलो खेलाउँदै बसेको थियो। अझै पनि तपाईँहरू मलाई यो सुनियोचित होइन, यिनीहरू कसैलाई थाहा थिएन भन्नुहुन्छ। अनि शर्मिला वाइवाले त पहिला भनी मैले काटेको देखेँ, पछि भनी म हस्पिटलभित्र छिर्न पाइनँ, डिएसपीले निकाल्यो भनेपछि त्यसले हस्पिटल लानु अगाडि शर्मिला वाइवाले काटेको देखेकी छ। अझै भन्छु यो सुनियोचित होइन।
त्यो नेपाली ब्रोले होइन घाँटी रेटी रेटी श्रीमतीको हत्या गर्नु पर्थ्यो त। हेर त, अझ त्यो अति भर छोराले निवेदन पनि दिएको रहेछ अरे बालाजी चौकीमा है। अब यसले त पहिलादेखि नै होइन मार्न खोजेकै रहेछ क्या। यो जसको श्रीमान यो बाहिरतिर लाग्छ नि, त्यो श्रीमतीलाई कहिले पनि सुख हुँदैन। श्रीमतीले हरेक दुःख कष्ट सहन सक्छ, यो सौता र यो केटीकाण्ड कहिले पनि सहन सक्दैन क्या बिचरा। हेर, आर्मीको जागिर, दुई दुईवटा छोरा जन्माएको है, त्यो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा अनायासै ज्यान गुमाउनु पर्यो परेन। हेर त, उसलाई होला जन्म कैद होला, त्यो फर्केर त ऊ आइने नि, त्यो छोराहरू त टुरा त भए नि अब है। तर एक्लैको हात पनि छैन क्या यहाँ, एक्लैले मात्रै गरेको पनि होइन यो योजना होइन। फेरि यस्तो श्रीमानबाट यस्तो हुँदाहुँदै राति अफिसबाट पनि आउनुहुन्थेन क्या ऊ पनि है, अलिकति केयर हुनु पर्थ्यो। हुने दिन टारेर पनि टर्दैन होइन। अब यस्तो मान्छेलाई कडाभन्दा कडा कारबाही होस्। कोही पनि दिदीबहिनी यस्तो कष्ट दुःख कष्ट सहेर बस्नु नबसौँ होइन। बेलैमा बरु एक्लो भएर स्वतन्त्र भएर खुसीले बाँचौँ क्या।
खुसी करोड दिए पनि हामी किन्न सक्दैनौँ हैन। यो खुसी नै जिन्दगी हो क्या, तनावले केही हुनेवाला छैन, अर्काले बिचरा र रिप मात्र।
म त अलिअलि फटाएको थिएँ, रिस उठ्यो भने दुई चार झापड घाट गालामा हानेर दुई चारचोटि चौकी पनि गएर बसेको छु क्या, किन हानिस् भनेर क्या। फटा गर्नलाई दुई चार झापड लगाउने हो, तर मान्छे नै काट्ने हो त होइन नि। कुखुरो काट्दा त मान्छे डराउँछ यार। त्यो सालो नेपाली बुढोले होइन, हिजोको दिनमा उमेर हुँदा त्यही बुढीलाई फकाइ फकाइ आमालाई कसम खाएर, भगवान्का कसम खाला, पशुपतिको कसम खायो होला, स्वर्गको परी भनेर बिहा गर्यो। यसरी मार्नु थियो भने अर्कोले बिहा गर्थ्यो नि हो त्यो बहिनीलाई। बिचरा त्यो बहिनीलाई मारेछ, कुकुरले हानी हानी मारेछ, घाँटी रेटी मारेछ, दुईटा बच्चा छ। नेपाली सेलिब्रेटी गरेर सोच्नु पर्दैन त्यो सालो फटायो नेपाली बोरो। यसलाई त हदैसम्म कारवाही गर्नुपर्छ। यसले त हेर्नु त मान्छेलाई काट्ने, बेचारा आमा दिदी बहिनीलाई सबलाई रुवाएको छ, नेपाली जनता सबलाई रुवाएको छ। एक नम्बरको फटा रहेछ। यसले अस्ति भेटेर टिकटक गरायो भने बेकार टिकटक गरायो।
सक्छ होइन। अब उहाँ एजले अब आदि हानिसक्नु, म नै हानिसकेँ, हाम्रै छोरा हो। अब मान्छे झुकिन सक्छ सर।
धेरै खुसी छु, सधैँ यस्तै हुनु पाओस्, फ्यामिलीहरूसँग सधैँ बस्नु पाओस्, सधैँ होइन मेरो जन्मदिनमा सधैँ मेरो आमा बुवा साथमा होस् मेरो।
कसैले सोच्नुभयो त यो बच्चामाथि के बितेको छ भनेर? छोरा मान्छे हो, छोरा हो, आमाको हत्या गरेको छ, त्यो पनि आफ्नै बाउले। न रुन सकेको छ, न चिच्याउन सकेको छ, न केही भन्न सकेको छ। हेर्नुहोस् त, हरेक इन्टरभ्यूमा हरेक कुरामा हस्पिटलदेखि लिएर त्यो अन the spot त्यो जुन घटना घटाएको छ त्यो ठाउँदेखि लिएर हरेक ठाउँमा त्यो बच्चाको फेस हेर्छु के म, टुलु टुलु बिचरा हेरेर बसेको छ त्यो बच्चाको अनुहार हेर्दै हुन्छ नि, मलाई यति मन नै गाठो परेर आउँछ के, कस्तो हुन्छ नि अब के भन्ने होइन, कसरी चित्त बुझाउला होला आफ्नै आमालाई आफ्नै बाउले यस्तो हुन्छ नि, यस्तो पापी तँलाई त मर्नु पर्थेस् बरु नेपाली ब्रो त होइन, बरु त चाहिँ मर्नु पर्थ्यो, कमसेकम त्यो बालबच्चाले एउटा आमा गुमाउनु पर्दैन थियो के। त गलत थिइस्, म हिजो पनि भन्छु, साथी होस् त मेरो होइन, तर मैले तँलाई हिजो पनि भनेको छु, कति लाइभमा पनि भनेको छु, प्रत्यक्ष भेटेर नि भनेको छु, अस्ति पनि मैले सम्झाएर आएको होइन। अब मिल्नै नसक्ने भए एक आपसमा, अब मिल्नै नसक्ने भए अलग बसेकै राम्रो हो। एक अर्कामा कसैको पनि दखलन्दाज नगर्ने, आफ्नो आफ्नो गरी खाएको राम्रो हो। ती आमाले त दुईटा बच्चा स्याहारेर बसेको छ नि, तँ जस्तो यसरी हल्लिएर त हिँडेको छैन भनेर आएको मैले अस्ति पनि होइन। अहिले हिजो त त्यस्तो घटना घटाएछ। म धेरै बोल्न चाहदिनँ होइन, धेरै बोले पनि नराम्रो हुन्छ, नमिठो हुन्छ है, म धेरै बोलिनँ। म सरकारलाई, अहिलेको नयाँ सरकारलाई के दरखास्त गर्न चाहन्छु भने यो घटना अन्त्य होस्, यस्तो फेरि नदोहोरियोस्, कसैको श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान नमारियोस्, बाउले छोरा, छोराले बाउ, साथीले साथीलाई विश्वास गरेर जाँदा साथीको हत्या यस्तो नगरियोस्। अहिले मान्छे मार्न यस्तो सजिलो जस्तो भएको छ कि दिन प्रतिदिन घटना घटिरहेको छ, घटिरहेको छ, घटिरहेको छ। म सरकारलाई बिन्ती गर्छु, नेपाली ब्रोदेखि सुरुवात गरियोस्, आगामी दिनमा यस्तो घटना नदोहोरोस्। बाई चान्स घटिहालेछ भने यस्तो घटिया पापी निर्पत पिचासहरूलाई चाहिँ फाँसीको सजाय सुनाइयोस्। हाम्रो नेपालमा पनि फाँसीको सजाय उल्लेखित गरियोस्, यति भन्छु म। र यसलाई हदभन्दा हद, कडाभन्दा कडा सजाय होइन, 10 वर्ष 20 वर्षको कैद होइन, यसलाई सिधै फाँसीको सजाय सुनाइयोस्।
घमण्ड र अहंकारले आफैलाई नाश गर्छ भन्ने एउटा उदाहरण नेपाली ब्रो। यस्तो हरकत देखाउनुहुन्थ्यो कि सामाजिक सञ्जालमा छोरी चेलीबेटीको अङ्गमा छुने काम, खेलाडीलाई होच्याउने काम, म जस्तो कोही छैन भनेर बस्नुहुन्थ्यो। लास्टमा अब एउटा हत्यारा साबित भयो।
यो नेपाली ब्रो भन्ने छ नि गुन्डा हो, यसलाई फाँसीको सजाय हुनैपर्छ सरकार। जब यसलाई फाँसीको सजाय दिन सक्दैनस् भने यो देशमा हत्या र हिंसा रोकिन्न।
यसलाई फाँसीको सजाय दे तब बल्ल दादागिरी देखाउने जो गुन्डाहरू हुन्छन् नि, ओ तिनीहरूलाई डर लाग्नेछ है, फाँसीको सजाय हुन्छ कि मैले अपराध गर्न हुँदो रहन्छ कि भनेर। नत्र यसले कम्तीको गरेको छ, आफ्नी श्रीमतीलाई यसले कतिचोटि मिडियामा आएर भनेको छ, तेरो हैसियत के थियो अरे बिहा गर्नुभन्दा अगाडि, मसित आइसकेपछि तेरो हैसियत के भयो अरे। कुनै पनि महिलाले हैन आफ्नो श्रीमानसँग विवाह गरेर बन्धनमा बाँधिसकेपछि हैसियत बनाउला भनेर आशा बोकेर बिहा गरेकी हुन्छन् के। तैँले मात्रै हैसियत दिएको होइनस्, सबै पुरुषले आफ्नो श्रीमतीलाई हैसियत दिएको हुन्छ। मेरो करोडौँको सम्पत्ति छ अरे, गाडी छ अरे, बङ्गला छ अरे, यान त्यान अरे, कसैको नभएको सम्पत्ति तेरो। धेरै यो चढेको पुरुष हो, दुनियाँ आइमाईहरूसित भिडियो बनाउने, हाल्ने, समाजमा दुर्गन्ध फैलाउने। जबसम्म यो पुरुषलाई फाँसीको सजाय हुन्न नि, यहाँ दादागिरी देखाउनेहरू डराउने कोही पनि छैनन्। यसलाई फाँसीको सजाय भयो भने अनि बल्ल दादागिरीसँग डराउने छन् अरूहरू पनि। एउटा नेपाली सेनामा सक्षम महिला जसले आफ्नो रक्षा कसरी गर्ने, देशको रक्षा कसरी गर्ने भनेर पूर्ण रूपमा तालिम पाएकी हुन्छन्, हो त्यस्तो महिलाले त आफ्नो ज्यान जोगाएर हिँड्न सकी छैनन् भनेपछि हामी जस्तो कमजोर महिलाहरू कसरी बाँच्ने?
एक नम्बरको घटिया मान्छे हो साथीहरू, घटिया। किनकि विभिन्न युवतीहरूसँग अनेक थरीका अश्लील हरकत गर्ने, इन्टरभ्यूमा आउने, नेपाली ब्रो भन्ने, आफूले आफूलाई डन सम्झिने, रेस्लर सम्झिने, आफू बाहेक अरू कोही पनि मान्छे हो नसोच्ने, त्यस्तो खालको घटिया मान्छे। अहिले यसले बहुतै बहुतै नाटकीय ढङ्गले आफ्नो श्रीमती मारेर, त्यो पनि श्रीमती फेरि ताजुब लाग्दो कुरा, उनको श्रीमती चाहिँ आर्मी रहेछन् साथीहरू, नेपाल आर्मी। नेपाल आर्मी भइकन पनि एउटा यो भुस्तिग्रेसँग भिन्न नसक्ने श्रीमती बिचरा कसरी अकर्म पारेर रडले हानेर मारेको होला, कसरी खुकुरले हानेर मारेको होला। यस्तो खालका मानिसहरूलाई नेपालमा छाडातन्त्र भनिन्छ साथीहरू। यो छाडातन्त्र, अराजकतन्त्र, यो गणतन्त्र नै हो। त्यसो भएर यस्ता मान्छेहरू जुन गणतन्त्रमा अटाएका छन्, जुन तरिकाले समाज भणाएका छन्, परिवार परिवार छिन्न भिन्न भएको छ, श्रीमान श्रीमती छिन्न भिन्न भएको छ, अनि देशमा एकताको कुरा गर्ने कोही पनि छैन, सबै अराजकताको शिकार भएका छन् साथीहरू। कसरी देश उँभो लाग्यो?
नेपालमा के के भइरहेको हो कि यस्तो मोबाइल हेर्छु बिहान उठेर भनेको त है, त्यो नेपाली ब्रो भन्ने कुकुरले त आफ्नो श्रीमतीलाई मारिसकेको रहेछ कि बिचरा त्यसले। कस्तो म उहाँको प्रोफाइलहरू कति गएर हेर्थेँ कि भित्रभित्र नै गएर हेर्थेँ, भिडियोहरू कस्तो राम्रो लाग्थ्यो मलाई है। बुढाले त्यस्तो दुःख दिँदा पनि बिचरा कस्तो सहनशीलता भएर दुइटा बच्चा लिएर बसिराख्नु भएको थियो नि त। कति हेरिरहेको हुन्थ्यो अनि अचानक हेर्दा साँच्चै त्यो भित्र मन चाहिँ एकदमै नराम्रो के हुन्छ नि, कस्तो छ्या त्यो कस्तो पापी मान्छे है त्यो, आफ्नो बुढीलाई त्यस्तो गरेर डिभोर्सकै दिनमा त्यसरी हत्या गरेर मारेछ है। त्यसलाई चाहिँ फाँसी नै हुनुपर्ने हो कि त्यो गधालाई चाहिँ, त्यो कुकुरलाई।